एउटा कुरा चाहिँ thank you दाई है, यो क्वेसन गरिदिनु भयो, एकछिन हाँस्छु ल। यस्तो हो, फिल्ममा जे क्यारेक्टर छ त्यही अनुसारको गेटअप त अभियसली गरिँदैन होइन, कि त हामीले अगाडि नै लन्च गर्नु, फिल्म बनाउनुभन्दा अगाडि नै प्रेस मिट राखेर क्यारेक्टरलाई जस्टिफाई गराउने हो भने चाहिँ हामीले त्यो किसिमको गेटअप राखेर आउन सक्छौँ। तर जब टिजर रिलिज भइसकेको छ, अब ट्रेलर रिलिज भइसक्यो, त्यो किसिमको गेटअप गरेर आउनुपर्छ जस्तो मलाई जरुरी लाग्दैन। अब जस्तो फिल्ममा भिखारीको रोल गरिरहेको छु भने गेटअप पनि भिखारीको आउँदा त अलिकति अड लाग्छ नि त, त्यो कारणले पनि हो। सो प्रेस मिटको कुरा छुट्टै हो, फिल्मको अब जुन क्यारेक्टर मलाई दिएको छ, दाइ कस्तो लाग्यो तपाईँलाई, सुट गरेको छ? ए ल, thank you so much. मैले चाहिँ त्यो जान्न खोजेको, अब त्यो क्यारेक्टर यो फिल्डमा आएर त अलिकति जायज छैन कि जस्तो लाग्छ मलाई चाहिँ। अरू केही?
निताजीलाई तपाईँको मसानमा जुन क्यारेक्टर हामीले देखाएको छौँ, पञ्चायतमा जस्तै लागे पनि त्यस्तो लाग्दैन लाग्न चाहिँ होइन, कता कता छोएको हो कि जस्तो लाग्दो रहेछ।
हजुर।
तपाईँलाई गाउँले फ्लेभरको फिल्म चाहिँ अलिकति बढी सुटेबल भएको हो?
अब खोइ कोही कलाकार गाउँले खेल्दै खेल्दिनँ भन्छन्, मलाई चाहिँ गाउँले मात्र क्यारेक्टर सुट हुन्छ, के गर्ने? यस्तो हो, गाउँले सुट हुन्छ भने मसानमा मेरो क्यारेक्टर छुट्टै हो, तर मसानमा पनि दुई किसिमको मेरो क्यारेक्टर देखाइएको छ होइन, लगभग यसमा पनि हल्का त्यस्तै छ, तर दिएको क्यारेक्टर चाहिँ चेन्ज छ यसमा। अब मेबी अब खोइ अनुहारै त्यस्तो परेर हो कि सायद मैले गाउँले क्यारेक्टर चाहिँ बढी निभाउन सकेर हो कि अब सुट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। खोइ अब दिएको क्यारेक्टर मैले अहिलेसम्म जुन जुन फिल्ममा मैले काम गरेको छु दिएको क्यारेक्टर न्याय गर्न सकेको जस्तो लाग्छ, तर स्पेसली गाउँको तपाईँले राइट भन्नुभयो, गाउँको क्यारेक्टरमा चाहिँ म फिट हुन्छु जस्तो लाग्छ।